In the last lecture I had completed with NAS 17. Javed, त्यो एकचोटि उस खोल्नु न सबै ग्यालरी। NAS 17 हामीले के गर्यौँ भन्दाखेरि लास्ट लेक्चरमा सकिसकेको छौँ। Today let us start with the new NFRS, that is NFRS 16 lease. अब मैले भनिसकेको कुरा के त भनेर भन्दाखेरि NAS कहाँबाट आयो, NFRS कताबाट आयो भन्ने कुराहरू हामीले के भनिसक्यौँ भन्दाखेरि लास्ट लेक्चरमा भनिसकेको थियौँ। पहिला तपाईँको चाहिँ NAS भनेको IAS बाट के गरेको हो भन्दाखेरि हामीले कपी गरेको हो। त्यस्तै तपाईँको चाहिँ NFRS भनेको कहाँबाट कपी गरेको हो भन्दाखेरि IFRS बाट कपी गरेको हो। पहिला मिड 2001 सम्म के थियो भनेर भन्दा एउटा कमिटी थियो, इन्टरनेसनल एकाउन्टिङ स्ट्यान्डर्ड कमिटी भन्ने थियो, जसले के गर्थ्यो भनेर भन्दाखेरि तपाईँको चाहिँ IASहरू इस्यु गर्थ्यो। त्यो IASहरूलाई हामीले के गर्यौँ त भनेर भन्दाखेरि कपी गरेर NAS भनेर बनायौँ। भनेर लेटर आफ्टर 2001 के भयो अरे भनेर भन्दाखेरि इन्टरनेसनल एकाउन्टिङ स्ट्यान्डर्ड कमिटीलाई हामीले रिस्ट्रक्चरिङ गरेर के गर्यौँ भन्दाखेरि इन्टरनेसनल एकाउन्टिङ स्ट्यान्डर्ड बोर्ड भनेर बनायौँ, जुनले अब के गर्छ अरे भनेर भन्दाखेरि जति पनि नयाँ स्ट्यान्डर्ड्सहरू जारी गर्छ त्यसलाई के भन्ने भयो अरे भनेर भन्दाखेरि IFRS international financial reporting standard भन्ने भयो। त्यसलाई नै कपी गरेपछि हामीले के भन्ने भयौँ भन्दाखेरि NFRS भनेर भन्ने भयो। ठिक छ। भनेपछि पुरानो लिजको NAS जुन छ NAS 17, यो NAS 17लाई यो पनि लिजै हो सर, फेरि हामीले पढि पनि सकेको हो भन्ने कुरो आयो। यो कहाँबाट आएको थियो भन्दा पहिला IAS 17 थियो लिज, त्योबाट हामीले के गरेको हो भन्दाखेरि कपी गरेको थियौँ। ठिक छ। त्यसपछि इन्टरनेसनली नयाँ स्ट्यान्डर्ड आयो, यो IASलाई रिप्लेस गर्ने भन्ने हिसाबमा के आयो त भनेर भन्दा IFRS 16 आयो। त्यो IFRS 16 आएपछि यहाँ पनि नेपालमा हामीले के कपी गऱ्यौँ त भनेर भन्दाखेरि let us be in line with the international standard भनेर तपाईँको के भयो भनेर भन्दा IAS 17लाई रिप्लेस गर्ने केले, IFRS 16ले रिप्लेस गर्ने भनेपछि नेपालमा पनि तपाईँको चाहिँ NAS 17लाई अब केले रिप्लेस गर्ने भइयो? ए किन हल्ला गरिराख्नु भएको हो? NAS 17लाई अब केले रिप्लेस गर्ने भइयो? NFRS 16ले रिप्लेस गर्ने भयो। अब कुरा के छ त, के चिज नयाँ छ अथवा तपाईँको चाहिँ यसको एप्लिकेबिलिटी डेट कहिलेबाट त हो भन्ने कुराहरूमा एप्लिकेबिलिटी डेट कहिले छ भनेर भन्दा that is तपाईँको चाहिँ 16th of July 2021बाट यो के भयो भनेर भन्दाखेरि NFRS 16 चाहिँ इफेक्टिभ अथवा यहाँबाट चाहिँ तपाईँको चाहिँ म्यान्डेटरी लगाउनु पर्ने भन्ने कुरोहरू आयो। ठिक छ। भन्नुको मतलब 16 जुलाई 2021 भन्नुको मतलब आर्थिक वर्ष भन्नुहोस् त, यो भनेको कहिले भयो भनेर भन्दाखेरि this is तपाईँको चाहिँ हाम्रो जुलाई 16 भन्नु नै के हो भनेर भन्दाखेरि नेपाली डेटमा फर्स्ट श्रावण भन्न सक्नुहुन्छ। कति? 2078 बाट तपाईँ के भयो भन्दाखेरि एप्लिकेबल भयो। भन्नुको मतलब आर्थिक वर्ष तपाईँले चाहिँ के त भनेर भन्दाखेरि 78 79 को ब्यालेन्स सिट बन्दाखेरि हाम्रो यदि लिजको कुनै पनि ट्रान्जेक्सन छ भन्यो भने नै हामीले के गर्नु पर्यो त भनेर भन्दाखेरि यो NAS 17 होइन कि NFRS 16 लगाएर तपाईँले के गर्नुपर्ने हुन्छ भनेर भन्दाखेरि ब्यालेन्स सिट बनाउनु पर्ने हुन्छ भन्ने कुरो आयो। भन्नु मतलब लिजको मामलामा अथवा लिजको चाहिँ ट्रान्जेक्सनहरूलाई डिल गर्नको लागि हामीले के गर्नु पर्यो भन्दा NAS 17 नलगाइकन के गर्नु पर्यो भन्दाखेरि NFRS 16 लगाउनु पर्यो। त्योभन्दा पहिला के भएको थियो भन्ने कुराहरूमा त्योभन्दा पहिला हाम्रो के भयो होला भन्दाखेरि त्योभन्दा पहिला भन्नुको मतलब 16 जुलाई 2021 भन्दा पहिला के लाग्थ्यो होला भन्दाखेरि NAS 17 लाग्थ्यो। तर हाम्रो के छ त भनेर भन्दा त्यस्तै पहिला हाम्रो के थियो भन्दाखेरि NAS 18 that was for के रिभिन्यू। अब यो रिभिन्यूको ट्रान्जेक्सनलाई फेरि केले रिप्लेस गरियो त भनेर भन्दाखेरि this is replaced by NFRS 15। NFRS 15 ले तपाईँको के गरेछ भन्दाखेरि रिप्लेस गरेको छ। यसको पनि एप्लिकेबिलिटी डेट के छ भन्दाखेरि सेम छ। एप्लिकेबिलिटी डेट is तपाईँ के भनेर भन्दाखेरि same, that is 16th of July 2021बाट नै हाम्रो के हो भनेर भन्दाखेरि NFRS 15 पनि एप्लिकेबल भएको हो। अब त्यहाँ हरेक NFRS आउँदाखेरि त्यहाँ के भन्नेको हुन्छ भनेर भन्दाखेरि कुनै पनि नयाँ एकाउन्टिङ स्ट्यान्डर्ड जस्तै आजै आयो ल आज भोलिबाटै लागू गर भनेर त भन्नेको हुन्न होला। हामीले त्यो एकाउन्टिङ स्ट्यान्डर्ड के गर्छौँ भन्दा पब्लिक मार्च सार्वजनिक गरेको हुन्छौँ। त्यो सार्वजनिक गरेको कुराहरूले जस्तै एक वर्षपछि अथवा 2 वर्षपछि के गर्नु पर्यो भन्दाखेरि तपाईँले म्यान्डेटरीली एप्लिकेबल गर्नु पर्यो भन्ने कुरोहरू हुन्छ। भन्नुको मतलब हरेक एनएफआरएसमा त्यसरी एउटा एप्लिकेबिलिटी डेट दिएको हुन्छ। म्यान्डेटरीली तपाईँले के गर्नु पर्यो भन्दाखेरि 16 जुलाई 2021बाट चाहिँ के गर्नु पर्यो भन्दाखेरि यो नयाँ NFRS 15 लगाउनु पर्यो भनेर भन्यो। तर कोही व्यक्तिले मानौँ भोलिन्टरीली म अर्ली एडप्ट गर्छु भनेर भन्दाखेरि पाउने कि नपाउने भन्दाखेरि पाइन्छ होला, but voluntary application before that date is possible. ठिक छ। अब यहाँ के छ त NFRS तपाईँले पढाइराख्नु भएको त NFRS के हो भन्दाखेरि 16 हो, कहाँबाट 15 को कुरा लिएर आउनु भयो भनेर भन्ने कुराहरूमा यो साथ साथ चलेको छ। NFRS 15 र NFRS 16 भनेको तपाईँको चाहिँ लगभग सेम सेम डेटमा आएको भएको कारणले गर्दा यहाँ हाम्रो NFRS 16 ले के भन्यो त भन्दाखेरि म्यान्डेटरीली तपाईँले 16 जुलाई 2021बाट चाहिँ के गर्नु पर्यो भनेर भन्दाखेरि NFRS 16 लगाउनु पर्यो। यदि भोलिन्टरीली लगाउन चाहनुहुन्छ भने कसको कुरा गरेको छु? NFRS 16 को कुरा गरेको छु। यदि तपाईँले भोलिन्टरीली NFRS 16 चाहिँ 16 जुलाई 2021 भन्दा अगाडि लगाउन चाहनुहुन्छ भने पहिला तपाईँले के गरेको हुनुपर्छ भनेर भन्दाखेरि NFRS 15 लाई पनि भोलिन्टरी लगाएको हुनुपर्छ भन्ने कुरो एउटा प्रिकन्डिसन चाहिँ राखेको। ठिक छ। भन्नुको मतलब हाम्रो दुइटै NFRS के हो, NFRS 15 पनि NFRS 16 पनि कहिलेदेखि चाहिँ म्यान्डेटरी एप्लिकेबिलिटी हो भन्दाखेरि 16 जुलाई 2021बाट तपाईँको म्यान्डेटरी हो। र के भन्ने छ भन्दाखेरि हो भोलिन्टरीली त्योभन्दा अगाडि लगाउनु पाउँछ कि पाउन्न भन्दाखेरि पाउँछ, तर NFRS 16 लाई भोलिन्टरीली लगाउने हो भने 16 जुलाई 2021 भन्दा पहिला चाहिँ लिजको NFRS 16 लाई भोलिन्टरीली 16 जुलाई 2021 भन्दा पहिला लगाउने हो भने नै तपाईँले के गरेको हुनुपर्छ भनेर भन्दाखेरि NFRS 15 पनि भोलिन्टरीली त्योभन्दा पहिला लगाएको हुनु पर्यो। That's the condition. ठिक छ। भन्नुको मतलब यहाँ NFRS 16 को लागि के भन्नु पर्यो भन्दाखेरि एप्लिकेबिलिटी डेट भनेको यो हो, this is the mandatory date. Voluntarily लगाउनु पाइ कि नपाई? Voluntarily NFRS 16 can be adopted before 16 July 2021, provided that, एउटा कन्डिसन के भयो, provided that entity has voluntarily adopted NFRS 15 before that date. जुन मैले इन्सर्कल गरेँ त्यो पोर्सनलाई मात्रै हेर्नुहोस्। भनेपछि म्यान्डेटरी डेट is 16 July 2021। Voluntary डेटको लागि के भयो भन्दाखेरि voluntary NFRS 16 can be adopted before 16 July 2021 provided that the entity has voluntarily adopted NFRS 15 before that date. यो कन्डिसन चाहिँ तपाईँको सेटिस्फाई हुनु पऱ्यो। कुरो बुझ्नुहुन्छ? भन्नुको मतलब हामीले 16 जुलाई 2021बाट चाहिँ के गर्नु पर्यो, म्यान्डेटरीली लिजको र लिजको NFRS र तपाईँको रेभिन्यूको NFRS म्यान्डेटरीली 16 जुलाई 2021बाट लाउनु पाइयो, सरी लाउनु पर्यो भन्ने कुरोहरू भयो।
भोलिन्टरीली तपाईँले एडप्ट गर्न पाइ कि नपाई भनेर भन्दा 16 जुलाई 2021भन्दा अगाडि भोलिन्टरीली तपाईँले के गर्नु पाउनुहुन्छ भनेर भन्दाखेरि एडप्ट त गर्नु पाउनुहुन्छ, तर एउटा कन्डिसन के हो भनेर भन्दाखेरि यता तपाईँले एनएफआरएस 16लाई भोलिन्टरी लगाउने हो भने उता तपाईँले पहिला के गरेको हुनुपर्छ भनेर भन्दा एनएफआरएस 15लाई भोलिन्टरी लगाइसकेको हुनुपर्छ, तब बल्ल तपाईँले पाउनुहुन्छ भन्ने कुरा। ठिक छ। अब के छ त नयाँ? What is the basic difference between के त भनेर भन्दाखेरि एनएफआरएस 15 र तपाईँको चाहिँ एनएफआरएस 16मा के छ त डिफरेन्स? सरी, एनएएस 17 र एनएफआरएस 16को बिचमा के छ भिन्नता भन्ने कुराहरू तपाईँको चाहिँ मनमा हुनसक्छ।